नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 29 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 29 गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आफ्नो राशिफल पुरा हेर्नको लागि तपाईले 3 मिनट समय छुट्याउनु भयो भने एउटा राशिको राशिफल 3 देखि 3.5 मिनट भनिएको छ, आफ्नो राशिफल सुन्न सक्नुहुनेछ। र राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग, यो सुरुमा बताइने पञ्चाङ्ग सुन्नुहोला। आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ, किनकि दैनिक पञ्चाङ्ग सुन्नाले हामीहरूलाई गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसैले आउनुहोस्, पहिला पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफल। 2083 साल असार 29 गते सोमबार, तदनुसार सन् 2026 जुलाई 13 तारिक, आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि, मृगशिरा नक्षत्र उपरान्त आद्रा नक्षत्र, ध्रुवयोग वालवकरण। यो दिनको अभिजित मुहुर्त मध्याह्न 11:42बाट 12:37 जाँदासम्म छ भने बिहान सूर्योदय भएदेखि बिहान 7 बजेसम्म अमृत समय रहेको छ। 8:43बाट 10:26 जाँदासम्म शुभ समय रहेको छ। दिउँसो 1:52बाट 3:35 जाँदासम्म चहर बेला रहेको छ। 3:35बाट बेलुका 5:18 जाँदासम्म लाभ बेला रहेको छ भने 5:18बाट सूर्यास्तसम्म भने अमृत बेला रहेको छ। काम गर्दा जहिले पनि शुभ लाभ अमृत समयमा गर्नु राम्रो हुन्छ भने ख्याल गर्नै पर्ने समय राहुकाल। बिहान 7 बजेदेखि 8:43 जाँदासम्म राहुकाल रहेको छ। यो राहुकालको समयमा भुलेर पनि कुनै पनि यात्रा नगर्नु, काम नगर्नु, लगानी नगर्नु भनिन्छ, एकदम ख्याल गर्नुहोला। 10:26बाट बिहान 12:09 जाँदासम्म यमघण्टक र दिउँसो 1:52बाट 3:35 जाँदासम्म गुलिक काल रहेको छ। शुभ लाभ अमृत समय राम्रा हुन् भने राहु, यमघण्ट, गुलिक भनेका चाहिँ नराम्रा समय हुन्, यसलाई विचार गर्नुहोला। आज चन्द्रमा विशेष गरेर मिथुन राशि आद्रा नक्षत्रमा रहेका छन्। अब यसैको आधारमा आजको दिन कस्तो रहेको छ त सबैभन्दा पहिला प्रवेश गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछन्, जहाँ राहु ग्रहको स्वामित्व रहेको आद्रा नक्षत्रको प्रभाव पनि रहनेछ, जसका कारणले गर्दाखेरि आज तपाईमा आफ्नो तीक्ष्ण बुद्धि र साहसिक कदमका बलमा पुराना अड्किएका कामहरूलाई तपाईले नयाँ तरिकाले ती कामहरूलाई सुल्झाउन सक्नुहुनेछ। अप्ठ्यारा काममा पनि सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा आज digital marketing, online business, IT consultancy र कमिसन एजेन्सीका कामबाट आकर्षक लाभ मिल्नेछ। सेयर बजार वा प्राविधिक लगानीमा बुद्धिमानी निर्णयले फाइदा पुग्नेछ। कार्यक्षेत्रमा तपाईको नवप्रवर्तन र सफ्टवेयर प्रविधि सम्बन्धी ज्ञानको प्रशंसा हुनेछ। सहकर्मीहरूमा तपाईको प्रभाव बढ्नेछ। सञ्चार, विज्ञापन, कम्प्युटर विज्ञान र अनुसन्धान विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। पारिवारिक विषयमा चर्चा गर्दा भाइ बहिनी र पुराना मित्रहरूसँग सामाजिक सञ्जाल वा फोन मार्फत महत्त्वपूर्ण विमर्श हुनेछ। प्रेम सम्बन्धमा केही नयाँपन आउनेछ। प्रेमीसँग रोमान्टिक तर तार्किक कुराकानीले सम्बन्धलाई थप परिपक्व बनाउनेछ। स्वास्थ्यमा आजको दिन आँखा तथा नाकको एलर्जीबाट बच्न धुलो धुवाबाट जोगिनुहोला र अलिकति सामान्य टाउको दुख्ने समस्या रहन सक्छ, नआत्तिनुहोला। व्यापारिक वा प्राविधिक कामका लागि गरिने छोटो दूरीका यात्राहरू लाभदायक रहनेछन् भने आज नयाँ अनलाइन स्टार्टअप वा आधुनिक क्षेत्रमा सानो लगानी सुरु गर्न आजको दिन अनुकूल र सुरक्षित छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग, थोपा सिँचाइ र विषादी व्यवस्थापनका काममा सफलता मिल्नेछ। पशुधनको सुस्वास्थ्यका लागि आज आधुनिक पशु चिकित्साको सल्लाह लिनुपर्ने दिन रहन सक्छ। खेलाडीहरूका लागि आजको दिन राम्रो छ। तपाईको चतुर रणनीतिको सबैले प्रशंसा गर्नेछन्।
राजनीतिमा आज कूटनीतिक संवाद र डिजिटल माध्यमको प्रयोगले नयाँ जनसमर्थन जुटाउन मद्दत गर्नेछ। सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ सफ्टवेयर वा फ्युजन शैली प्रयोग गरी सिर्जना गर्ने दिन हो। घरमा बस्ने गृहिणीहरूका लागि आज अनलाइन सञ्चार, इन्टरनेटमा नयाँ कुरा सिक्नमा तपाईँको दिन व्यतीत हुनेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन प्राविधिक रूपमा फड्को मार्ने र आर्थिक लाभ लिने अवसर मिल्नेछ। आजको दिनलाई तपाईँले राम्रो बनाउनका निमित्त बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको जल अर्पण गर्नुहोला। गरिब वा असहाय व्यक्तिलाई केही सहयोग गरी दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 7, शुभ रङ रहेको छ खरानी रङ, धुवाँ जस्तो निलो गाढा हरियो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव धनबाडी कुटुम्बको भावमा गोचर गर्दैछन् भने यहाँनिर राहु ग्रहको स्वामित्व रहेको आद्रा नक्षत्रको प्रभाव आज तपाईँलाई पर्नेछ, जसले गर्दा आज तपाईँहरूले आफ्नो बोली अत्यन्तै प्रभावशाली भएको महसुस गर्न सक्नुहुनेछ। चलाखीपूर्ण निर्णयका बलमा पुराना अड्किएका आर्थिक मामिलाहरू सुल्झाउने एउटा विशेष दिन आज तपाईहरूका लागि साबित हुनेछ। व्यापार व्यवसायमा आज डिजिटल माध्यम, अनलाइन सञ्चार, सेयर बजार र एजेन्सीका कामबाट आकर्षक धनलाभ हुने योग छ। बजारको गहिरो विश्लेषण गरेर चालिने कदमले राम्रो आम्दानी दिलाउनेछ। कार्यक्षेत्रमा तपाईँको तार्किक क्षमता र चलाखीपूर्ण कार्यशैलीको कदर हुनेछ। अड्किएका आर्थिक फाइलहरू अगाडि बढ्नेछन्। विद्यार्थीवर्गहरू विशेष गरी सञ्चार, कम्प्युटर विज्ञान, व्यवस्थापन विधाका विद्यार्थीका लागि आजको दिन अध्ययनमा नयाँ प्रविधिको प्रयोग गर्न उत्कृष्ट रहेको छ। कुटुम्ब र परिवारका सदस्यहरूसँग आर्थिक विषयमा गम्भीर तर फाइदाजनक छलफल हुने देखिन्छ। प्रेम सम्बन्धमा बाणीको चतुरताले पार्टनरलाई आकर्षित गर्न सकिनेछ। यद्यपि अनावश्यक शङ्का उपशङ्काबाट टाढा रहनुहोला। स्वास्थ्यगत हिसाबले हेर्दा आजको दिन हल्का घाँटी, दाँत वा भाइरल इन्फेक्सन, एलर्जीको सामान्य समस्या हुन सक्ने भएकाले खानपान र चिसोबाट भने अलिकति चिसोजनित खानाबाट बस्नुहोला। आर्थिक प्रयोजन वा व्यापारिक सम्झौताका लागि गरिने यात्राहरू लाभदायक हुनेछन्। सेयर बजार वा अल्पकालीन डिजिटल लगानीका क्षेत्रमा सानो लगानी सुरु गर्न आजको दिन अनुकूल छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि, रासायनिक वा जैविक मलको सही प्रयोग र नयाँ खेतीको योजना बनाउन सफल भइनेछ। पशुधनको खरिद बिक्रीमा प्राविधिक ज्ञानको प्रयोगले फाइदा दिनेछ। खेलाडीहरूका लागि आजको दिन विपक्षीको कमजोरी पहिल्याएर चालिने कदमले जित सुनिश्चित गर्नेछ। राजनीतिमा ओजपूर्ण र कूटनीतिक भाषणका कारण जनसमर्थन जुटाउन सक्नुहुनेछ। गीत सङ्गीत कला साहित्यको क्षेत्रमा आज डिजिटल मिडियामा लागेकाहरूका लागि आज नयाँ र नौलो प्रयोग गरी सिर्जना सार्वजनिक गर्ने उत्कृष्ट समय हो। घरमा बस्ने गृहिणीहरूका लागि आज घरियासी कामधाममा नै व्यस्त रहने दिन हो भने घरभन्दा बाहिर परदेशमा रहनेहरूका लागि आज केही आर्थिक लाभ हुने योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर भगवान शिवको दर्शन गरी शिवलिङ्गमा कालो तिल र जल अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई चारो दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 8, शुभ रङ रहेको छ धुवाँ जस्तो निलो रङ, शुभ दिशा रहेको छ दक्षिण पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान रुद्र। ओम रुद्राय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको आफ्नै राशिमा रहेको छ, साथै राहुको नक्षत्र यहाँ आद्रा नक्षत्रको पनि प्रभाव तपाईमा देखिनेछ, जसले गर्दाखेरि आज तपाईको स्वभावमा केही नयाँपन र प्रविधि मार्फत काम लिने तीव्र इच्छा जागृत हुनेछ। आफ्नो व्यक्तित्व र तीक्ष्ण निर्णयका बलमा जटिल परिस्थितिहरू सुल्झाउन सक्नुहुनेछ। आज व्यापार व्यवसायमा डिजिटल माध्यम, IT, online marketing, share बजार, परामर्शका कामबाट आकर्षक धनलाभ हुनेछ। नयाँ र आधुनिक व्यावसायिक योजनाहरू अघि बढाउन सकिनेछ। जागिरमा तपाईँको नवप्रवर्तन र सफ्टवेयर प्रविधि सम्बन्धी ज्ञानको उच्च कदर हुनेछ। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी कम्प्युटर विज्ञान, आम सञ्चार र अनुसन्धान विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट रहनेछ। पारिवारिक जीवनमा बौद्धिक र ऊर्जावान वातावरण रहनेछ। प्रेम सम्बन्धमा वाणीको चतुरताले पार्टनरलाई आकर्षित गर्न सकिनेछ, तर राहुको नक्षत्र प्रभावले गर्दा हुन सक्ने अनावश्यक शङ्का उपशङ्काबाट टाढै रहनुहोला। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा आज मानसिक रूपमा केही छटपटी, भ्रम वा टाउको दुख्ने समस्या हुन सक्छ। योग गर्ने, ध्यान गर्ने, पर्याप्त पानी पिउने र मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। व्यावसायिक वा प्राविधिक प्रयोजनका लागि गरिने यात्राहरू सफल र उत्साहजनक हुनेछन्। सेयर बजार, अनलाइन स्टार्टअप वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अनुकूल र लाभप्रद रहेको छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग, उन्नत मल र रासायनिक जैविक विषादी व्यवस्थापनको काममा सफलता मिल्नेछ। पशुधनको स्वास्थ्य बलियो रहनेछ। आधुनिक व्यवस्थापनले फाइदा दिनेछ। खेलाडीहरूका लागि आज शारीरिक बलभन्दा मानसिक चाल, चतुर रणनीतिको बलमा खेलमा जित हासिल गर्न सकिनेछ। कला, सङ्गीत, डिजिटल मिडियामा लागेकाहरूका लागि आज नयाँ सफ्टवेयर अथवा नयाँ शैली प्रयोग गरी सिर्जना गर्ने उत्कृष्ट समय हो। राजनीतिमा तपाईँको ओजपूर्ण र कूटनीतिक भाषणले जनसमर्थन जुटाउनेछ। घरमा बस्ने गृहिणीहरूका लागि सञ्चार, इन्टरनेटमा केही नयाँ कुरा सिक्ने र आज घरभन्दा बाहिर परदेशमा रहेका जनहरूसँग आफ्ना मनका केही इच्छाहरू चाहिँ व्यक्त गर्ने दिन हो भने परदेशमा रहनेहरूले आज केही हदसम्म सुखद समाचार सुन्न पाउनुहुनेछ। तपाईँले आफ्नो पराक्रम देखाउने अवसर मिल्नेछ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईँले बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको जल अर्पण गर्नुहोला। गरिब वा असहाय व्यक्तिलाई हरियो वा निलो रङको कपडा वा खाद्यान्न सहयोग गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 5, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा गोचर गरिरहेका छन्। राहुको स्वामित्व रहेको आद्रा नक्षत्रको प्रभाव, जसका कारणले गर्दाखेरि आज तपाईँको दिन केही खर्चिलो, दौडधुप युक्त हुन सक्छ। आजको दिन खर्चमा अलि नियन्त्रण राख्दै बुद्धिमानीपूर्वक निर्णय लिनु फलदायी हुनेछ। व्यापारमा आज अनलाइन व्यापार, डिजिटल मार्केटिङ, सफ्टवेयर र आयात निर्यात, वैदेशिक क्षेत्रको कारोबारमा आकर्षक योग छ। स्वदेशी बजारमा हतारमा ठूलो धन परिचालन गर्दा वा प्राविधिक गल्तीका कारण तपाईँको खर्च आज बढ्न सक्छ। स्वदेशमा रहेकाहरूका लागि भने व्यापार व्यवसाय मध्यम रहनेछ। जागिरमा प्राविधिक वा अनलाइन कामको जिम्मेवारी मिल्न सक्छ। सहकर्मीसँग भ्रम वा शङ्काका कारण हुने तर्क वितर्कबाट बस्नुहोला। कम्प्युटर, IT र विदेशी भाषा विधाका विद्यार्थीहरूका लागि आजको दिन मेहनत अनुसार सफलता प्राप्त हुने दिन रहेको छ। परिवारमा घरयासी सरसामान वा डिजिटल ग्याजेट्स खरिद गर्दा अचानक खर्च बढ्न छ। प्रेम सम्बन्धमा भने राहुको नक्षत्र प्रभावले केही भ्रम वा असमझदारी आउन सक्छ। त्यसैले पार्टनरको कुरा सुन्नु र बाणीमा संयमता राख्नु हितकर हुनेछ। आज 12औं चन्द्रमा र आद्रा नक्षत्रको कारणले गर्दाखेरि स्वास्थ्यमा सामान्य समस्या रहन सक्छन्। आज मानसिक छटपटी, भ्रम महसुस हुन सक्छ। सवारी साधन चलाउँदा वा मेसिनरी सामानको प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला।
वैदेशिक वा व्यावसायिक प्रयोजनका लागि गरिने लामो दूरीका यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजारमा जोखिमपूर्ण लगानी आज नगर्नुहोला। पुराना कतै अड्किएका कानुनी वा राहदानी सम्बन्धी काम सुल्झाउन आजको दिन उपयुक्त छ। कृषि क्षेत्रमा आधुनिक कृषि औजार, थोपा सिँचाइ र विषादी व्यवस्थापनका कामबाट मध्यम प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य र प्राविधिक उपकरण मर्मतमा केही खर्च हुन सक्छ। मैदानमा आज कर्कट राशिको चपलता र आद्रा नक्षत्रको तीव्र रणनीतिक चातुर्यताको प्रदर्शन देखिनेछ। खेलाडीहरूका लागि दिन आजको मध्यम छ। गीत सङ्गीत कला साहित्यको क्षेत्रमा आज नयाँ सफ्टवेयरको प्रयोग गर्दा फलदायी हुनेछ र राजनीतिमा कडा प्रतिस्पर्धा र विरोधीहरूको कूटनीतिक षड्यन्त्रको सामना गर्नुपर्ने हुन सक्छ। घरमा बस्नेहरूका लागि घरयासी विलासिता, अनलाइन सञ्चारमा समय बित्ने देखिन्छ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आज केही नयाँ अवसर समेत तपाईलाई मिल्न सक्छन्। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको जल वा दुध अर्पण गर्नुहोला र चराचुरुङ्गीलाई अन्न वा पानी दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 2, शुभ रङ रहेको छ सिल्भर रङ, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान भैरव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नु राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्दैछन्। राहु ग्रहको स्वामित्व रहेको आद्रा नक्षत्रको प्रभाव पनि रहनेछ, जसले गर्दाखेरि आज तपाईका पुराना रोकिएका भुक्तानीहरू उठ्नेछन्, नयाँ आधुनिक स्रोतबाट आम्दानी बढ्नेछ भने आज अचानक कुनै ठुलो आर्थिक लाभ हुन सक्छ। आज तपाईको तार्किक एवं कूटनीतिक चातुर्यताले व्यावसायिक क्षेत्रमा सफलताको नयाँ उचाइ चुम्नेछ। आर्थिक रूपले आजको दिन निकै बलियो छ। व्यापार व्यवसायमा अनलाइन माध्यम, डिजिटल मार्केटिङ, सेयर बजार, दूरसञ्चार र प्रविधिको क्षेत्रबाट बम्पर आम्दानी हुने योग छ। नयाँ व्यावसायिक सम्झौता आकस्मिक रूपमा फाइदाजनक साबित हुनेछन्। जागिरमा तपाईको आधुनिक कार्यशैली र चलाखीपूर्ण निर्णयको उच्च कदर हुनेछ। कार्यक्षेत्रमा विशेष प्रभाव बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट सफलता ल्याउने खालको छ। त्यस्तै गरेर परिवारमा मित्रवर्ग र ठुला दाजुभाइबाट प्राविधिक वा आर्थिक क्षेत्रमा विशेष सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा आज एक किसिमको नयाँ उत्साह रहनेछ। प्रेमीसँग सामाजिक सञ्जाल मार्फत सुखद भलाकुसारी हुनका साथै भविष्यको योजना बन्नेछ। स्वास्थ्य आज एकदम राम्रै रहने देखिन्छ। हल्का कता न कता आँखामा थोरै समस्या हुन सक्छ, अलिकति ख्याल गर्नुहोला। आर्थिक लाभ वा व्यावसायिक सञ्जाल विस्तारका लागि गरिने यात्राहरू निकै फलदायी हुनेछन्। सेयर बजार, डिजिटल करेन्सी वा नयाँ आधुनिक प्रविधिमा गरिने लगानीले आज दीर्घकालीन र ठुलो मुनाफा दिलाउने बलियो योग छ। कृषि क्षेत्रमा आधुनिक औजार, डिजिटल प्रणाली र वैज्ञानिक विधिको प्रयोगबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। पशुधनको व्यावसायिक विस्तारका लागि नयाँ प्रविधि भित्राउन आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन विपक्षीलाई रोक्न सफल हुने दिन हो। राजनीतिमा आज डिजिटल मिडिया र कूटनीतिक संवादको प्रयोगले विपक्षीहरूलाई कमजोर बनाउनेछ। सङ्गठनमा तपाईको प्रभाव ह्वात्तै बन्नेछ। सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट सिर्जना प्रदर्शन गर्ने दिन हो। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन सुख सुविधा र अचानक सुखद समाचार मिल्नेछ भने घर बाहिर परदेशमा रहनेहरूका लागि आज नयाँ आकर्षक रोजगारको अवसर एवं ठूलो आर्थिक लाभ मिल्ने बलियो योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर भगवान शिवजी वा हनुमानजीको पूजा गरी शिवलिङ्गमा कालो तिल मिश्रित दुध अर्पण गर्नुहोला। सूर्य नारायणलाई अर्घ दिएर दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 1, शुभ रङ रहेको छ सुनौलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला।
आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भावमा गोचर गर्दैछ, जहाँ आद्रा नक्षत्रको समेत प्रभाव रहनेछ, जसले गर्दा आजको दिन कार्यक्षेत्रमा आफ्नो बौद्धिक वर्चस्व कायम गर्न तपाईले सक्नुहुनेछ। आधुनिक प्रविधिको प्रयोगबाट सफलता पाउन र करियरमा नयाँ उचाइ तय गर्न अत्यन्तै अनुकूल छ। तपाईको स्वाभाविक विश्लेषणात्मक क्षमतामा आज कूटनीतिक चतुरता थपिनेछ। व्यापार व्यवसायमा आज नयाँ र आधुनिक सम्झौताहरू हुन सक्छन्। विशेष गरी IT, software, online व्यापार, डिजिटल मिडिया, दूरसञ्चार र काउन्सल्टेन्सीका कामबाट आकर्षक धनलाभ हुने योग छ। जागिरमा उच्च अधिकारीहरू तपाईको कार्यकुशलता, कूटनीतिक संवाद र चलाखीपूर्ण निर्णयबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी वा कमान्डिङ भूमिका तपाईलाई आज मिल्न सक्छ। प्राविधिक, कम्प्युटर विज्ञान र अनुसन्धान विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। परिवारमा बुवा वा घरका वरिष्ठ सदस्यको सहयोग र आधुनिक विचारले महत्त्वपूर्ण प्रशासनिक काम सम्पन्न हुनेछ। प्रेम सम्बन्धमा वाणीको चतुरताले पार्टनरलाई आकर्षित गर्न सकिनेछ। प्रेमीसँग भविष्यको व्यावसायिक योजना वा लगानीका बारेमा सुखद सरसल्लाह हुन सक्छ। स्वास्थ्यमा आजको दिन केही राहुको नक्षत्र प्रभावले गर्दा मानसिक थकान र आँखाको समस्या हुन सक्ने भएकाले यो ग्याजेट्सहरूको प्रयोग गर्दा धेरै सावधानी अपनाउनुहोला। व्यावसायिक वा सरकारी कामका लागि गरिने यात्राहरू निकै सफल र फलदायी रहनेछन्। सेयर बजार, डिजिटल करेन्सी वा नयाँ आधुनिक प्रविधिमा गरिने लगानीले आज दीर्घकालीन मुनाफा दिलाउने योग छ। कृषि क्षेत्रमा आधुनिक औजार, डिजिटल प्रणाली र वैज्ञानिक विधिको प्रयोगबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। उन्नत पशुधन भित्राउन र कृषि फार्म विस्तारका लागि आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन शारीरिक बलभन्दा पनि बौद्धिक बलको प्रयोग गर्नुपर्ने देखिन्छ। राजनीतिमा आज कूटनीतिक संवाद र डिजिटल माध्यमको प्रयोगले नयाँ जनसमर्थन र सङ्गठनमा बल मिल्नेछ। विरोधीहरू कमजोर बन्नेछन् भने सङ्गीत कला क्षेत्रमा लागेकाहरूका लागि नयाँ सफ्टवेयर वा फ्युजन विधिको प्रयोग गरी उत्कृष्ट सिर्जना गर्ने दिन रहेको छ। घरमा बस्ने गृहिणीहरूका लागि आज सञ्चार इन्टरनेटमा कुनै नयाँ कुरा सिक्ने र परपाहुनाको सेवा गर्ने दिन रहन सक्छ। परदेशमा बस्नेहरूका लागि करियरमा नयाँ प्रविधिको विकास हुने देखिन्छ र काममा नयाँ प्रविधि अँगालेर अगाडि बढ्दा लाभ हुनेछ। आजको दिनलाई राम्रो बनाउन बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको जल वा दुध अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई अन्न वा पानी दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 5, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रहनुभएको छ भगवान रुद्र। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट भाग्यभावमा गोचर गर्दैछन्। आद्रा नक्षत्रको प्रभाव पनि तपाईमा आज रहनेछ, जसले गर्दा आज तपाईको भाग्य वृद्धि हुने देखिन्छ। आधुनिक प्रविधिको प्रयोगबाट पुराना अड्किएका काम सुल्झाउने र बौद्धिक रूपमा अब्बल साबित हुने योग छ। आज व्यापार व्यवसायमा भाग्यको बलियो साथ मिल्नेछ। विशेष गरी online business, digital marketing, share बजार, दूरसञ्चार र वैदेशिक व्यापारबाट सोचेभन्दा राम्रो लाभ मिल्ने योग छ। जागिरमा तपाईको आधुनिक दृष्टिकोण र चलाखीपूर्ण कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। उच्च शिक्षा, अनुसन्धान, कम्प्युटर विज्ञान र सञ्चार विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। बुवा वा घरका ज्येष्ठ सदस्यको आधुनिक र व्यावहारिक सल्लाहले रोकिएका काम बन्नेछन्। प्रेम सम्बन्धमा आज एक किसिमको नयाँ उत्साह रहनेछ।
प्रेमीसँग लामो दूरीको यात्रा वा भविष्यको डिजिटल लगानीका बारेमा सुखद सरसल्लाह हुन सक्छ। स्वास्थ्यमा आजको दिन सामान्य मानसिक भ्रम र आँखामा समस्या हुन सक्ने भएकाले मोबाइलहरू चलाउँदा अथवा कुनै टिभीहरू हेर्दा, कम्प्युटरहरू चलाउँदा अलि सतर्क रहनुपर्ने देखिन्छ। आजको दिन वैदेशिक यात्रा, धार्मिक यात्रा वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै फलदायी रहनेछन्। सेयर बजार, डिजिटल क्षेत्र वा नयाँ आधुनिक प्रविधिमा गरिने लगानीले आज दीर्घकालीन मुनाफा दिलाउने बलियो योग छ। कृषि क्षेत्रमा आधुनिक औजार, वैज्ञानिक विधि र नयाँ प्रविधिको प्रयोगबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। पशुधनको व्यावसायिक विस्तारका लागि नयाँ सफ्टवेयर वा प्रविधि भित्राउन आजको दिन उत्तम छ। आज खेलाडीहरूका लागि दिन राम्रो छ। आज तपाईहरूले जित हासिल गर्न सक्नुहुनेछ। राजनीतिमा आज कूटनीतिक संवाद र डिजिटल मिडियाको प्रयोगले विपक्षीहरूलाई कमजोर बनाउनेछ। सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आजको दिन राम्रो रहेको छ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि धार्मिक कार्य गरेर आजको दिन व्यतीत हुनेछ भने परदेशमा बस्नेहरूका लागि आज भाग्यको पूर्ण साथ मिल्नेछ। करियरमा केही प्रगति हुनेछ। आजको दिनलाई राम्रो बनाउन आज बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएर जल वा दुध अर्पण गर्नुहोस् र माता दुर्गाको पूजा आराधना गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 7, शुभ रङ रहेको छ धुवाँ जस्तो निलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनु भएको छ भगवान शिवजी। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछन्। राहु ग्रहको स्वामित्व रहेको आर्द्रा नक्षत्रको प्रभाव पनि तपाईमा आज रहनेछ, जसका कारणले गर्दा आज मानसिक रूपमा तनाव, भ्रम वा आकस्मिक अवरोधहरू आज आउन सक्छन्। हुन त आजको दिन तपाईले गुप्त शत्रुहरू चिन्न र जटिल समस्याको कूटनीतिक समाधान खोज्न तपाईलाई कहीँ कतैबाट सहयोग पनि मिल्नेछ। आजको दिन हतारमा निर्णय लिनुभन्दा व्यावहारिक र संयमित रहनु बुद्धिमानी हुनेछ। हतारमा आत्तिएर कुनै पनि काम आज नगर्नुहोला। व्यापार व्यवसायमा आज अचानक नयाँ खर्च समस्याहरू आउन सक्छन्। प्राविधिक समस्याका कारण धनानी हुन सक्छ। सेयर बजार वा जोखिमपूर्ण क्षेत्रमा तत्कालै ठूलो लगानी नगर्नुहोला। पुर्ख्यौली सम्पत्ति वा पुराना बिमा लगानीबाट भने आकस्मिक र गुप्त लाभ मिल्न सक्छ। कार्यक्षेत्रमा कामको चाप सँगसँगै कूटनीतिक षड्यन्त्रहरूको सामना गर्नुपर्ने हुन सक्छ। सहकर्मीहरूसँग तर्क वितर्क र शङ्का उपशङ्काबाट बस्नुहोला। विद्यार्थीवर्ग विशेष गरी अनुसन्धान, विज्ञान र गुप्त विधाका विद्यार्थीहरूका लागि आज गहिरो अध्ययन फलदायी हुनेछ। परिवार र दाम्पत्य जीवनमा ससाना कुरालाई लिएर जिद्दी स्वभावका कारण मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा बढी शङ्का उपशङ्का हुँदा चिसोपन आउन सक्छ। स्वास्थ्यमा आज सजग रहनुहोला। रक्तचाप, आँखाको एलर्जी, मानसिक छटपटी र अचानक चोटपटक लाग्न सक्ने सम्भावना छ। सवारी साधन चलाउँदा वा मेसिनरी सामानको प्रयोग गर्दा विशेष सावधानी तपाईले आज अपनाउनुहोला। आज मनोरञ्जनका लागि गरिने अनावश्यक र हतारका यात्राहरू स्थगित गर्नु नै राम्रो हुनेछ। नयाँ व्यवसाय वा ठूलो वित्तीय जोखिमबाट बस्नुहोला। पुराना थातिरहेका काम सुल्झाउनु उपयुक्त हुनेछ। कृषि क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग र माटोको कामबाट मध्यम सुधार हुनेछ। पशुधन र दुग्ध व्यवसायको स्वास्थ्य र प्राविधिक उपकरण मर्मतमा आज खर्च बढ्न सक्छ। खेलाडीहरूका लागि आज केही समस्याहरू रहन सक्छन्। स्वास्थ्यमा समस्या रहन सक्छन्, चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। कला, सङ्गीत र अभिनयमा लागेकाहरूका लागि पुराना वा अड्किएका सिर्जनालाई परिमार्जन गर्ने राम्रो समय हो। राजनीतिमा तपाईँको छविमाथि प्रश्न उठ्न सक्छ, प्रश्नको सामना गर्ने सामर्थ्य राख्नुहोला। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन घर परिवारलाई मिलाउन अथवा घर परिवारको काममा तपाईँ व्यस्त रहने दिनु भने घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज कुनै अप्रिय समाचारले दुखित तुल्याउन सक्छ, घरको यादले सताउन सक्छ।
आजको दिनलाई राम्रो बनाउन आज बिहानै नुहाएर भगवान शिव वा हनुमानजीको पूजा गरी शिवलिङ्गमा कालो तिल मिसाएर जल अर्पण गर्नुहोला। गरिब मानिसलाई केही खानेकुरा दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 9, शुभ रङ रहेको छ गाढा गुलाबी, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान भैरव, भैरवको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं भावमा गोचर गर्नेछ भने आद्रा नक्षत्रको प्रभाव समेत तपाईमा रहनेछ, जसले गर्दा आज व्यावसायिक साझेदारी र दाम्पत्य जीवनमा केही नयाँ आधुनिक विचार र प्रविधिको चाहिँ फ्युजन फलदायी हुने आकर्षक दिन छ। यसको मतलब आज तपाईको व्यावसायिक साझेदारी पार्टनरसिपमा गरेका काममा एउटा चाहिँ नयाँ गति आउनेछ। दाम्पत्य जीवनमा पनि एउटा चाहिँ नयाँ चाहिँ किसिमका चाहिँ तालमेलहरू चाहिँ हुनेछन् हैन। त्यो भएको कारणले गर्दाखेरि आज नयाँ कुराले चाहिँ तपाईलाई साथ दिने देखिन्छ। व्यापार व्यवसायमा आज डिजिटल माध्यम, अनलाइन सञ्चार, सेयर बजार र विदेशी सामानको कारोबारबाट आकर्षक लाभ मिल्नेछ। नयाँ व्यावसायिक साझेदारी वा सम्झौताका लागि आजको दिन प्राविधिक रूपमा निकै फाइदाजनक साबित हुनेछ। जागिरमा तपाईको कूटनीतिक संवाद र चलाखीपूर्ण कार्यशैलीको कदर हुनेछ। कार्यक्षेत्रमा नयाँ रणनीतिक जिम्मेवारी मिल्न सक्छ। कम्प्युटर, IT, आम सञ्चार र अनुसन्धान विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा नयाँ उत्साह र प्रविधिको रमाइलो प्रयोग देखिनेछ। यद्यपि राहुको नक्षत्र प्रभावले गर्दाखेरि होला शङ्का उपशङ्काहरूबाटले भ्रमले तपाईको परिवारलाई अलिकति किचलो बनाउन सक्छ। त्यसैले शङ्का उपशङ्का नगर्नुहोला, भ्रम नपाल्नुहोला। स्वास्थ्यमा आजको दिन राम्रै रहेको छ। यद्यपि अलिअलि एलर्जी हुने, अलिअलि मानसिक छटपटी हुने, निद्रा नलाग्ने जस्ता कुराहरू हुन सक्छ, अलिअलि ख्याल गर्नुहोला। व्यावसायिक वा नयाँ साझेदारीका योजनाका लागि गरिने यात्राहरू सफल र सुखद रहनेछन्। सेयर बजार वा डिजिटल क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अनुकूल र सुरक्षित छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग, उन्नत मल र रासायनिक जैविक विषादी व्यवस्थापनका काममा सफलता मिल्नेछ। पशुधनको स्वास्थ्य बलियो रहनेछ र आधुनिक व्यवस्थापनले फाइदा दिनेछ। मैदानमा आज खेलाडीहरूका लागि आफ्नो उच्च साहस देखाउने दिन हो। आज तपाईले जित हासिल गर्न सक्नुहुन्छ। केवल खेल मात्रै होइन, मान्छेको मन पनि जित्न सक्नुहुन्छ भन्ने दिन हो। राजनीति र सामाजिक क्षेत्रमा तपाईको कूटनैतिक संवाद र डिजिटल माध्यमको प्रयोगले नयाँ जनसमर्थन जुटाउनेछ। सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रयोगले तपाईलाई एकदम राम्रो लोकप्रियता दिनेछ। घरमा बस्नेहरूका लागि भौतिक सुख साधनका चिजवस्तुको व्यवस्थापन र परिवारसँग रमाइलो समय बिताउने समय रहेको छ भने घरभन्दा बाहिर परदेशमा रहनेहरूका लागि आज आर्थिक लाभ मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको गाईको दुध अर्पण गर्नुहोला। गरिब वा असहाय व्यक्तिलाई हरियो वा निलो रङको कपडा वा खाद्यान्न सहयोग गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 3, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान रुद्र, ओम रुद्राय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट छैटौं भाव ऋण रोग शत्रुको भावमा गोचर गर्दैछन् भने राहुको नक्षत्र आद्रा नक्षत्रको प्रभाव तपाईमा रहनेछ, जसले आज पुराना कानुनी मामिला, ऋण वा पुराना उल्झनलाई तपाईले आफ्नो बुद्धिको प्रयोग गरेर त्यस्ता समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा आज कडा प्रतिस्पर्धाका बीच पनि नयाँ आधुनिक जुक्तिले राम्रो लाभ दिलाउनेछ। विशेष गरी अनलाइन सञ्चार, डिजिटल मार्केटिङ, सेयर बजार र एजेन्सीका कामबाट आकर्षक धनलाभ हुने योग छ। रोकिएको धन उठाउन सकिनेछ।
जागिरमा पुराना थातिरहेका जटिल वा प्राविधिक कामहरू कूटनीतिक ढङ्गले पुरा हुनाले राहत मिल्नेछ। विरोधीहरू परास्त हुनेछन्। लोकसेवा, सैन्य चिकित्सा वा कम्प्युटर विज्ञान विधाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन अनुकूल छ। पारिवारिक जीवनमा सामान्य रहनेछ। मावली वा पुराना मित्रहरूबाट प्राविधिक वा व्यावहारिक सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा सामान्य भ्रम आउन सक्छ, भ्रम आउन नदिनुहोला। स्वास्थ्यमा आजको दिन सामान्य आलस्यता, अल्छीपनाले सताउन सक्छ भने आज केही एलर्जी, इन्फेक्सनको सामान्य समस्या हुन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। कानुनी वा व्यावसायिक कामका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार र प्राविधिक क्षेत्रमा गरिने लगानीले फाइदा दिनेछ, तर हतारमा ठूलो वित्तीय जोखिम भने नलिनुहोला। कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग र रासायनिक वा जैविक मलको सही प्रयोग र नयाँ खेतीको योजना बनाउन सफल भइनेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने योग छ। खेलाडीहरूका लागि आजको दिन राम्रो छ। विपक्षीलाई तपाईले परास्त गर्न सक्नुहुनेछ भने कला, सङ्गीत, डिजिटल मिडियामा लागेकाहरूका लागि आज नयाँ प्रोजेक्ट तपाईले ल्याउने दिन हो भने आज अब यो राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि कूटनीतिक संवाद र डिजिटल माध्यमको प्रयोगले नयाँ जनसमर्थन जुट्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन घरियासी काम कार्यमा व्यस्त रहने, परपाहुनाको सेवा गर्ने दिन हो भने घरभन्दा बाहिर परदेशमा बस्ने जनहरूका लागि पनि दिन आज सहयोगी रहनेछ। साथीभाइसँग भेटघाट हुनेछ। आजको दिनलाई राम्रो बनाउन बिहानी नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसाएको जल वा दुध अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई चारो दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनु भएको छ भैरव। भैरवको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा पाँचौं भावमा गोचर गर्दैछन् र आद्रा नक्षत्रको प्रभाव तपाईमा रहनेछ, जसले गर्दाखेरि आजको दिनमा तपाईमा अभूतपूर्व मानसिक चतुरता देख्न सकिनेछ। तपाईको चलाखीपूर्ण व्यवहार देख्न पाइनेछ। डिजिटल प्रविधि मार्फत काम निकाल्ने जुक्ति र सृजनात्मक क्षमता पैदा गर्नेछ। आफ्नो सुझबुझपूर्ण व्यवहार र आधुनिक सोचका बलमा पुराना अड्किएका बौद्धिक कामहरू सुल्झाउने आज एक आकर्षक दिन छ। व्यापार व्यवसायमा आज डिजिटल माध्यम, अनलाइन संचार, सेयर बजार र कन्सल्टेन्सी क्षेत्रको लगानीबाट अचानक राम्रो धनलाभ हुने योग छ। बजारको गहिरो विश्लेषण गरेर चालिने कदम फाइदाजनक हुनेछ। जागिरमा तपाईको आधुनिक कार्यशैलीको सबैले प्रशंसा गर्नेछन्। विद्यार्थीहरूका लागि आज नयाँ कुरा सिक्ने दिन रहेको छ। सन्तान वा परिवारका जुनियर सदस्यबाट तपाईलाई आज उत्साहजनक कुनै समाचार मिल्नेछ। प्रेम सम्बन्धमा बाणीको चतुरताले पार्टनरलाई आकर्षित गर्न सकिनेछ, तर अनावश्यक शङ्का उपशङ्काबाट टाढा रहनुहोला। स्वास्थ्य आज राम्रै रहनेछ। सामान्य एलर्जीका कारण पेट पाचन प्रणालीमा समस्या हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। बौद्धिक, व्यावसायिक वा नयाँ योजनाका लागि गरिने यात्राहरू सफल र उत्साहजनक रहनेछन्। सेयर बजार वा कुनै नयाँ सृजनशील डिजिटल परियोजनामा लगानी गर्नको लागि दिन अनुकूल छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि, रासायनिक वा जैविक मलको सही प्रयोग र नयाँ खेतीको योजना बनाउन सफल भइनेछ। पशुधनको व्यावसायिक विस्तारका लागि नयाँ प्रविधि भित्राउन आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन राम्रै देखिन्छ। शारीरिक बलभन्दा मानसिक बल बुद्धिको प्रयोगले जित हासिल गर्न सक्नुहुनेछ। कला, सङ्गीत, डिजिटल मिडियामा लागेकाहरूका लागि दिन उत्कृष्ट छ। राजनीतिमा तपाईँको ओजपूर्ण र कूटनीतिक भाषणले नयाँ जनसमर्थन जुटाउनेछ। घरमा बस्नेहरूका लागि आज अनलाइन सञ्चार र इन्टरनेटमा केही नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। आज धेरै समयपछि भेटघाट नभएका आफ्ना साथीभाइ, इष्टमित्र अथवा सन्तानसँग भेटघाट हुनेछ। विदेशमा रहनेहरूका लागि आज सन्तानबाट खुसीको समाचार सुन्न सक्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त आज तपाईँले बिहानै नुहाएर भगवान शिवजीको मन्दिरमा गई कालो तिल मिसिएको जल वा दुध अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई अन्न चारो दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 5, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट चारौं भावमा गोचर गर्दैछन्, जहाँ आद्रा नक्षत्रको समेत प्रभाव रहनेछ। आद्रा नक्षत्रलाई राहुको नक्षत्र भनेर पनि भनिन्छ। आजको दिन तपाईँले आफ्नो चलाखीपूर्ण निर्णयको बलमा आन्तरिक मामिला, जुन पारिवारिक मामिला छन्, समस्या छन्, त्यसलाई सुल्झाउन सक्ने दिन हुनेछ। व्यापार व्यवसायमा आज electronics, software, online home delivery र रियल इस्टेटको क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। भौतिक सुखसहलका सामानको किनबेचमा नयाँ सम्झौता हुन सक्छ। जागिरमा आज प्राविधिक वा अनलाइन कामको जिम्मेवारी मिल्न सक्छ। सहकर्मीहरूसँग भ्रम वा असमझदारी हुन नदिन सञ्चार स्पष्ट राख्नुहोला। IT र इन्जिनियरिङ विधाका विद्यार्थीका लागि आजको दिन अध्ययनमा नयाँ प्रविधिको प्रयोग गर्न अनुकूल रहेको छ। परिवारमा माता वा ज्येष्ठ सदस्यको स्वास्थ्य र सुख सुविधाका लागि केही डिजिटल ग्याजेट्स खरिद गर्दा खर्च बढ्न सक्छ। प्रेम सम्बन्धमा आज सामान्य शङ्का उपशङ्का हुन सक्छ। यो शङ्का उपशङ्का आउन नदिनुहोला। एक अर्काले एकअर्काका कुरा नसुन्ने, कुरालाई सुनेर भावनात्मक सपोर्ट गर्नुभयो भने सम्बन्ध राम्रो हुन्छ। अब सपोर्ट नगरेर फेरि चिच्याउन थाल्नुभयो भने सम्बन्ध बिग्रिन सक्छ। स्वास्थ्यमा आजको दिन सामान्य रहे तापनि हल्का छातीमा समस्या हुन सक्छ, हल्का ग्यास्ट्रिकले सताउन सक्छ। यो कुरालाई ख्याल गरी योग गर्नु, ध्यान गर्नु, पर्याप्त पानी पिएर मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। घर, जग्गा, मेसिनरी सामान वा सवारी साधन खरिदका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा दीर्घकालीन अचल सम्पत्तिमा लगानीका लागि आजको दिन अनुकूल छ। कृषि क्षेत्रमा आधुनिक कृषि औजार, थोपा सिँचाइ र वैज्ञानिक विधिको प्रयोगबाट मध्यम प्रतिफल मिल्नेछ। उन्नत पशुधनको खरिद वा फार्म व्यवस्थापनका लागि नयाँ प्रविधि भित्राउन आजको दिन उपयुक्त रहेको छ। खेलाडीहरूका लागि दिन मध्यम छ। पारिवारिक कुराले आज खेलमा केही सामान्य असर गर्न सक्छ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज दिन राम्रो रहेको छ। राजनीतिमा कूटनीतिक संवाद र डिजिटल माध्यमको प्रयोगले नयाँ जनसमर्थन जुटाउन मद्दत गर्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन घरका आन्तरिक कुराहरू मिलाउँदा समय व्यतीत हुनेछ। अलिकति थाकेको महसुस हुन सक्छ। घरभन्दा बाहिर परदेशमा रहनेहरूका लागि आज आफ्नो विशेष पराक्रम देखाउने दिन हो। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर भगवान शिवजीको दर्शन गरी शिवलिङ्गमा कालो तिल र जल अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई आहारा खुवाउनुहोला, राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 4, 3, शुभ रङ रहेको छ धुवाँ जस्तै निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रुद्र, रुद्रको मन्त्र ओम रुद्राय नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हुन त यो अन्तिमसम्म भिडियो हेर्ने व्यक्तिहरू एकदम कम हुनुहुन्छ, धेरै हुनुहुन्न होला। यदि तपाईँहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा राखिएको नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू जोडेर चिनाटिपन कुण्डली हेराउने लाभ लिने गर्न सक्नुहुनेछ भन्दै अब भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, शुभ दिन।